यो दलित भन्ने शब्द आफैमा अपहेलित, आफैमा ठिक छैन, यो गाली हो। कुनै समय गाली थियो। एउटै काखमा, एउटै आमाको कोखबाट जन्मिएको बच्चा बाहुनमा भए पनि छोरी भयो भने त्यो शूद्र हुनुपर्ने, अछुत हुनुपर्ने। र दमाई कामी सार्की वेद मैले पाना पाना उल्टाएको छु, सबै कुरा त पढ्न भ्या छैन।
त वेद त वास्तवमा एउटै वेद थियो होइन?
तपाईहरुले पढ्नै भने दिनु भएन। गायत्री मन्त्र बाहुनले मात्रै, त्यो त एकजना मान्छे पनि भारत नेपालमा, अहिलेको बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का, भुटानमा एकजना मान्छे पढेको थिएन। त्यो पढाइ शिक्षा कहाँबाट आयो? त्यो शिक्षा युरोपबाट।
किन
तपाईँले ब्रह्माको मुखबाट जन्मेको ब्राह्मण, सुन्नु न, वाल्मीकि को हुनुहुन्थ्यो?
वाल्मीकि कहाँ जन्मे, पराशर व्यास ऋषि कहाँ जन्मे, राजा जनक कहाँ जन्मे, बुद्ध कहाँ जन्मे?
अनि कहाँ को हुनुहुन्थ्यो उहाँ? नै राजा, सुन्नु, राजा जनक जन्मेको होइन। अहिले भारतको सुन्नुहोस् न, तुलसीदास त आफैले सबै कुरा काल्पनिक लेखेको छ, झुटो लेखेको छ।
तुलसीकृत रामायणमा तुलसीदासले भनेका छन्। त्यो त
प्रमाणित गरेर देखाइदिनुहोस् न मलाई, कुनै प्रमाण दिनुहोस् न। ल
पनि हुनुभएको छ। अध्यक्षज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
अब अहिले अलिअलि सन्चै हुँदैछु। 3-4 वर्षदेखिको बिमारीको समयले, बिमारीले सताएपछि अब 2-3 हप्ता भयो अलिकति उपचार सकेर नेपाल आएको र अब नेपालमा आउने बित्तिकै साथीहरूले, सुदूरपश्चिमका साथीहरूले बोलाइहाल्नुभयो र म अहिले 7 नम्बर प्रदेशको धनगढीमा 2 दिन अगाडि आएँ र अहिले करिब करिब सन्चै छु भन्नु पर्यो।
लामो समय अनसन बस्नु पर्यो, त्यसको असर हो या अन्य?
त्यसकै असर हो। लामो समय 17 दिनसम्म लगातार आमरण अनसन बसेको र त्यो आमरण अनसनले शरीरका धेरै पार्टहरूलाई कमजोर गर्यो र आन्द्रा, त्यसपछि लिभर, प्याङ्क्रियाज, पित्तथैलीहरू चाहिँ सुक्ने गयो, साँगोरियो र टाँसियो। त्यो उपचारकै क्रममा धेरै पटक उपचार गर्दा गर्दा बल्ल अहिले अलिकति पटक पटक स्ट्यान्ड चेन्ज गरेर अहिले चाहिँ अलिक ठिक भएको छु। तपाईँहरूको माया ममता प्यारले बाँच्न पाएँ दो यो।
तपाईँको सुस्वास्थ्यको कामना गरौँ, अझै सन्चो होस् र राजनीतिमा सक्रिय हुने अवसर मिलोस्, यो हामीले यस कार्यक्रमको मार्फत यहाँलाई शुभकामना दिन चाहन्छौँ। बहुजन शक्ति पार्टी गठन गर्नुभएको छ, यो पुरानै तपाईँको त्योभन्दा संविधान सभाको पहिलो र दोस्रोमा सम्भवतः बहुजन यो
हजुर, पहिलो संविधान सभामा दलित जनजाति पार्टी थियो, त्यसपछिको चौथो महाधिवेशन भयो। चौथो महाधिवेशनले यो दलित भन्ने शब्द आफैमा अपहेलित, आफैमा ठिक छैन, यो गाली हो। कुनै समय गाली थियो, अहिले यो अपमानित शब्द हो। यसलाई कति बोकिराख्ने, विभेदकारी शब्दहरूलाई कति काँधमा बोकिराख्ने भन्ने भएपछि यो बहुजन शक्ति पार्टी चाहिँ चौथो राष्ट्रिय महाधिवेशन, वीरगञ्जको महाधिवेशनले यो चाहिँ निर्णय गरे हो र त्यो निर्णयपछि चुनाव चिन्ह चाहिँ जगछापै भयो र नाम चाहिँ अलिकति फरक नाम आएपछि समग्र रूपमा बहुजन बहुसङ्ख्यक समुदायलाई नेतृत्व गर्ने सोचका साथ यो पार्टीको चाहिँ नामाङ्कन भयो र निर्माण भयो।
यो पछिल्लो पटकको निर्वाचनमा पनि यो बहुजन शक्ति पार्टीका नामबाट चुनाव लड्नु भएको थियो अथवा
बहुजन शक्ति पार्टीकै नामबाट चुनाव लडिएको थियो र अहिले पनि बहुजन शक्ति पार्टीकै नामबाट बहुजन क्रान्ति मिसनबाट चाहिँ अहिले राष्ट्रव्यापी अभियानको क्रममा यहाँ चाहिँ साथीहरूले बोलाउनु भएकोले आएको
सक्रिय हुनु? कस्तो छ सङ्गठनको यो स्थिति यहाँ?
होइन। अहिले हाम्रो सङ्गठनको सवालमा दुई प्रकारको हामीले सोच बनाएका छौँ। नेपालको वर्तमान अवस्थामा नेपाली जनतालाई सङ्गठित गर्नका निम्ति, बहुजन बहुसङ्ख्यक जनतालाई सङ्गठित गर्नका निम्ति पहिले मिसनको आवश्यकता छ। हामीले मिसन सञ्चालन गरेका छौँ। अम्बेडकरवादी मिसन सञ्चालन भएको छ र बुद्ध जन्मेको देश नेपाल, बुद्ध ज्ञानको अभियान पनि सञ्चालन भएको छ। हामीले यो दुईटा पाटोबाट अहिले एकातर्फ सामाजिक क्रान्ति पनि सुरु भएको छ र अर्कोतर्फ राजनीतिक र सामाजिक क्रान्ति पनि सुरु हुँदैछ। यो दुईटै पाटोलाई हामी सँगसँगै अगाडि लिएर गइरहेका छौँ नेपालको सन्दर्भमा।
अम्बेडकरवादी अनि यो मिसन तपाईँहरूको र यो बुद्ध जन्मेको स्थल हो, त्यही भएर बुद्धको ज्ञानलाई पनि सँगसँगै
बुद्धवादी सँगसँगै हामी लिएर अगाडि बढिरहेका छौँ। अन्धविश्वास।
यसरी यो चाहिँ तपाईँहरूलाई फेरि यो धार्मिक सङ्गठन, धार्मिक पार्टी हो भन्ने आरोप लाग्ला नि।
बुद्ध भनेको धर्म होइन, बुद्ध भनेको धम्म हो, दर्शन हो, ज्ञान हो, विज्ञान हो।
बुद्ध दर्शन हो।
त्यो मानवतावादमा आधारित एउटा सिद्धान्त हो, दर्शन हो। बुद्ध भनेको त्यो धर्म होइन, त्यो ज्ञान हो। त्यसैले धर्मको राजनीति गर्नेहरू र धम्मको राजनीति गर्नेहरू, ज्ञान बाँड्नेहरूको भिन्नता छ, फरक छ। बुद्धले कहिल्यै पनि पाखण्डवादलाई स्वीकार गर्नु भएन, जातिवादलाई स्वीकार गर्नु भएन। अध्यात्मवादको नाममा एउटै काखमा, एउटै आमाको कोखबाट जन्मिएको बच्चा बाहुनमा भए पनि छोरी भयो भने त्यो शूद्र हुनुपर्ने, अछुत हुनुपर्ने, र दमाईकामी सार्की गोरे च्यामे पौडेको घरमा पनि बच्चा जन्मियो भने त्यो पनि शूद्र र अछुत हुनुपर्ने, र अन्य जात जातिभित्र पनि त्यो बच्चा जन्मियो भने शूद्र अछुत हुनुपर्ने जुन मनुवादी, ब्राह्मणवादी, वर्णाश्रमवादी जुन पाखण्डवादी सोच हो नि, त्यसलाई समाप्त गर्नका निम्ति बुद्ध धम्मले ज्ञान दियो। के दियो त भन्दाखेरि नारी कुनै पनि अवस्थामा शूद्र हुन सक्दैन। पितृसत्तालाई जीवित राख्ने नारी नै हो। जन्म दिने, पितालाई जन्म दिने त आमा हो नि, मलाई जन्म दिने त आमा हो नि, त आमा कसरी शूद्र हुन सक्छिन्? त्यसका अवशेषहरू अहिले तपाईँले देख्न पाउनुहुन्छ। नछुने भएपछि छाउपडी प्रथा त भयो, त्यो के हो? त्यसकै अवशेष हुन्। त्यो वर्णाश्रम जन्य व्यवस्थाका अवशेष हुन्। त्यसलाई समाप्त गर्नुपर्छ भनेर बुद्धले भन्नुभयो। हत्या हिंसा गर्नु हुँदैन बुद्धले भन्नुभयो। त यो मुलुकमा हत्या पनि भयो, हिंसा पनि भयो। दण्ड सजाय दिनु हुँदैन, आम माफी दिनुपर्छ। तर यहाँ त दण्ड सजायको पनि ऐन नियम बनायो, मृत्युदण्ड समेत हुने भयो। भनेपछि क्षति भएपछि त्यसको पूर्ति चाहिँ हुँदैन भन्ने बुद्धले
मृत्युदण्डको माग त यहाँले पनि राख्नु भएको थियो अनसन बस्दाखेरि,
होइन। म भन्छु त्यो के को लागि राखिएको त भन्दाखेरि मृत्युदण्डको कानुनी प्रावधान, संवैधानिक प्रावधान किन हुनुपर्छ त भन्दाखेरि पाखण्डवादले चरम सीमा नाग्यो। 8 वर्ष, 7 वर्ष, 10 वर्षका नारीलाई बलात्कार गर्छ, बालिकालाई बलात्कार गर्छ, त्यसलाई चाहिँ मृत्युदण्ड दिनुपर्छ भन्ने हो। राजद्रोह, जसले यो मुलुकै रहनु हुँदैन भन्छ, त्यसले केही पनि देख्दैन, हेर्दैन, त्यो राजद्रोह नेपाल र नेपालीको विरुद्धमा जाने राजद्रोह हो। नेपाल र नेपालीको विरुद्धमा जाने राजद्रोह हो। नेपाललाई कसैले टुक्र्याएर भारत बनाउँछु, चाइना बनाउँछु, यो मिलाउँछु भन, राष्ट्र बनाउँछु, खडा गर्छु, यो अखण्डताले स्वीकार गरेको पद्धति, नियम, ऐन कानुनलाई हामीले च्यालेन्ज गरेर हामी यो मुलुक टुक्र्याउन दिँदैनौँ, टुक्रिन दिन्नौँ।
या स्वतन्त्र अर्को राष्ट्र खडा गर्छु। यहाँनिर यहाँले चाहिँ जोड्नु भएको जस्तो ब्राह्मणवादी चिन्तन, मनुवाद, वर्णाश्रमको चाहिँ विरोध गर्नुभयो। सजानति ब्रह्म ब्राह्मण भनिन्छ। ब्रह्म भनेको भगवान्, जसले भगवानको बारेमा ज्ञात छ ऊ ब्राह्मण।
बुद्धले
तर यहाँनिर हाम्रो चाहिँ बुझाइ कस्तो भइदियो भने अनि यो वर्णाश्रमको कुरा ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र जातको आधारमा होइन, कर्मको आधारमा, त्यतिखेर कामको आधारमा त्यो गरिएको, विभेद होइन भन्ने चाहिँ पनि भनिएको छ। अनि नारीको कुरा गर्दाखेरि यत्र पूज्यते नारेस्तु रमन्ते तत्र देवता वेदमै भनिएको छ। तर चाहिँ यहाँ नारीलाई शूद्र अछुत मानिन्छ भन्ने जुन सन्दर्भ कोट्याउनु भयो, बच्चा जन्मिँदाखेरि अलग बस्नुपर्छ आमा र बच्चाले, ताकि अन्य व्यक्तिहरूबाट सङ्क्रमण नहोस्, बच्चाको इम्युनिटी पावर कम हुन्छ, अनि अरू जोसुकै मान्छेले छुँदाखेरि जाँदाखेरि त्यसलाई सङ्क्रमण भएर बिरामी हुन्छ भन्ने हेतुले पनि अलग बस्नुपर्छ भनेर नियम बनाएको हुनसक्छ भन्ने कुराको हेक्का चाहिँ नराखिएको जस्तो लाग्छ यहाँहरूले।
यस्तो हो, यस्तो यस्तो तपाईँले ऐन कानुन बनाउँदा तपाईँ ठुलो हुन खोज्ने, अनि तपाईँलाई सबै अधिकार सम्पन्न बनाइदियो भने यो तपाईँलाई भने होइन, अनि तपाईँले अरूलाई चाहिँ तल्लो दर्जामा राखिदिने अनि आफू माथि हुने, यो मनोविज्ञानले निर्माण भएको यो वर्णाश्रम व्यवस्था हो।
ब्रह्माको मुखबाट ब्राह्मणको जन्म भयो भनिन्छ, ब्रह्माको मुखबाट ब्राह्मणको जन्म भएको भनिन्छ। मान्ने पद्धति त त्यही हो नि। बुद्धले ज्ञान दोहोऱ्याउँदाखेरि उहाँले भन्नुभयो कुनै ब्रह्माको मुखबाट बाहुनको जन्म भएको होइन। मानवको विकासको क्रममा बाहुन भन्ने पनि आयो, छेत्री भन्ने पनि आयो, हामी पनि आयौँ, तपाईँहरू पनि आउनुभयो, सबै आयौँ। जीव पनि आयो, पशु पनि आयो, पंक्षी पनि आयो। यदि ब्रह्माको सृष्टि भारत र नेपालमा मात्रै भएको हो भने, ब्रह्माको मुखबाट बाहुन जन्मिएको हो भने यहुदीहरू कहाँबाट जन्मिया हुन्? प्रश्न आउँछ। संसारलाई नजिकबाट चिन्नका निम्ति, संसारलाई नजिकबाट जान्नका निम्ति पनि अहिले तपाईँ हामी सक्षम भएका छौँ। के को आधारमा भनेको विज्ञानको आधारमा। साइन्सले के भन्छ, तपाईँले के भन्नुहुन्छ, मैले के भन्नुहुन्छ, साइन्सले के भन्छ? संस्कृत पढेर अहिलेसम्म दुनियाँको कुनै एउटा विद्वान भएको छ? वेदशास्त्र पढेर पाइलट भएको छ? वेदशास्त्र पढेर तपाईँले यो टेलिभिजनमा अहिले इन्टरभ्यू मेरो लिँदै हुनुहुन्छ, यो वेदशास्त्र बनेर बनेको हो यो हो। एउटा समय थियो अध्यात्मवादका नाममा विज्ञानलाई च्यालेन्ज गर्ने, विज्ञानलाई थाहै हुन नदिने। अहिले कोरोना भाइरस आयो चाइनामा, तपाईँ हामीलाई डर लाग्छ कि लाग्दैन? लाग्छ कि लाग्दैन? तपाईँ अवस्थी हुनुहुन्छ, म पासवान छु। कोही पौडेल, दाहाल, खड्का हुनुहोला, कोही राणा हुनुहोला, कोही ठकुरी हुनुहोला, कोही देउवा हुनुहोला र कोही यहाँ विश्वकर्मा हुनुहोला, मानिलिनुहोस्, कोही नेपाली परियार हुनुहोला। भिन्नता छ कि छैन? देखिन्छ कि देखिँदैन? त्यो किन बनाउनु हो त? तपाईँले वेद सबै आफ्नो निम्ति बनाउनु भयो। अहिले बाहुनको छोरो मन्दिरमा पुजारी बन्न तयार छ कि यो देशको राष्ट्रपति बन्न तयार छ?
त पुजारी कम छोडेर राष्ट्रपति नै बन्नु त।
हो, तपाईँले के भनिदिनु भयो भने, तपाईँ भनेको त्यो वेद शास्त्रले के भनिदियो भने सबै कुरा ठिक ठिक भन्दै गयो, हेर्दा त बडा राम्रो देखिन्छ, तर त्यो भित्र प्रवेश गर्दाखेरि यति नराम्रोसँग त क्यान्सरको भाइरसभन्दा पनि खतरा शब्दहरू लेखिदिने। सम्पत्तिको अधिकार दिनु भएन, शिक्षाको अधिकार दिनु भएन। जति बेला मनु नामको एकजना व्यक्तिले सम्पत्ति र शिक्षाको अधिकारबाट वञ्चित गरायो हामीलाई, त्यति बेला अमेरिका र युरोपमा मान्छे शिक्षित हुँदै थिए, सङ्गठित हुँदै थिए। यो त मान्न तयार हुनुहुन्छ नि।
र मैले ठ्याक्कै यहाँनिर चाहिँ इन्टरप्सन गरेँ। जस्तो वेदका कुरा गर्ने हो, वेदमा यो कुरा लेखिएको छ, त्यो कुरा लेखिएको छ भनेर स्वयं तपाईँले वेद पढ्नु भएको छ?
वेद मैले पाना पाना उल्टाएको छु, सबै कुरा त पढ्न भ्या छैन।
त वेद त वास्तवमा एउटै वेद थियो होइन?
तपाईँहरूले पढ्नै भने दिनु भएन। गायत्री मन्त्र बाहुनले मात्रै पढ्ने कुरा थियो, छेत्रीलाई पनि त्यो अधिकार थिएन। त्यो छेत्रीले पनि छुन हुँदैन।
होइन, यो जातीय जुन चाहिँ छ होइन,
नै मैले बताउँछु तपाईँ, यो सबै भनेको यो रामायण महाभारतदेखि लिएर यो जति पनि तपाईँहरूले पढ्नु भएको छ, मैले सुनेको छु र मैले केही पाना उल्टाएको छु, यो सबै के हो त भन्दाखेरि यो अन्धविश्वासमा आधारित काल्पनिक एउटा लेख हो। यसलाई यसरी बुझौँ, कुनै पनि ठाउँमा त्यो प्रमाणित हुन सक्दैन। It is not possible in this time. त्यसमा लेखेका कुराहरू अब सम्भव छैन, त्यो बाहुन मान्न तयार छैन। तपाईँले भनिहाल्नुभयो मन्दिरको पुजारी बन्नुभन्दा राष्ट्रपति बन्नु ठिक। संस्कृत पढेर
जब भौतिक आध्यात्मवादको अगाडि भौतिकवादको अगाडि आध्यात्मवाद नतमस्तक हुन्छ, जब आत्मसमर्पण गर्छ, तब एउटा ब्रह्म बुझेको व्यक्ति त्यो बुझ्दा बुझ्दै क्रममा त्यो छोडेर भौतिकवादको पछाडि जान्छ। जे कुरा तपाईँ भन्दै हुनुहुन्छ, जस्तो वेदका विरुद्धमा होइन, यो हिन्दू धर्मशास्त्रका विरुद्धमा जे कुरा बोल्दै हुनुहुन्छ त्यो तपाईँ आफैले त्यो खोजे।
हिन्दू धर्मको बारेमा कुरा गर्नुभन्दा हिन्दू भन्ने शब्दको ज्ञान तपाईँलाई थाहा छ?
नै त्यो उसको वेदको कुरा जस्तो मैले पढेको छैन, वेद म आफैले पढेको छैन, यो मैले थोरै कुराहरू पश्चिमाहरूले,
पढ्नु भएको छ? नै वेदमै सुन्नु न, सुन्नु म बताउँछु तपाईँलाई, म तपाईँलाई बताउँछु। हिन्दू भन्ने शब्दको फारसीमा के अर्थ लाग्छ?
यो त चाहिँ पश्चिमा विज्ञान
पेशी तपाईँ सुन्नु न, ज्यू सुन्नुहोस् त, ज्यू, यहुदी, युरेसियन र आर्यन यी सबै को हुन् त भन्दाखेरि पश्चिमै हुन्।
तपाईँले
तपाईँहरू म्याग्रेट भएर आएका व्यक्ति नै हुन्। हामी यहाँ म्याग्रेट भएर आएका व्यक्ति होइनौँ। जति बेला भारतवर्ष अशोक सम्राटको भारतवर्ष थिए, त्यो भारतवर्षमा कतिजना बाहुन थिए कहाँ बताउनुहोस् त? थिएन नि। नेपालको कुमाउँबाट गढवालबाट प्रवेश गर्ने बाहुनलाई पहिलो प्रवेश गर्ने कुमाईलाई कुमाई भनिन्छ नि, अहिले कुमाउँबाट आएकाहरूलाई कुमाई भनिन्छ। यो त इतिहास हो नि। 250-300 वर्ष अगाडि यताबाट प्रवेश गर्ने, अनि 2000-2500 वर्ष उताबाट सिन्धु नदीको किनारबाट प्रवेश गर्ने। अनि यो बुझ्न जरुरी के छ भने न यहाँ वेद थियो, न यहाँ रामायण थियो, न यहाँ भारत थियो, न कुनै शास्त्र थियो। यहाँ के थियो सुन्नुहोस्,
यो त तथ्यहरूलाई तपाईँ चाहिँ मोड्दै हुनुहुन्छ।
मैले तथ्यलाई मर्याएन, सुन्नुहोस् न, म तपाईँलाई बताउँछु
वाल्मीकि आश्रम कता छ? यहाँ हिमालय पर्वतको चाहिँ शिवभूमि, पशुपति क्षेत्र, बराह क्षेत्र, मुक्तिनाथ क्षेत्र भएको ठाउँमा यहाँ भेदै थिएन।
भने म तपाईँलाई बताउँछु, सुन्नु न, पशुपतिको जन्म कहाँ भयो भनेर भन्नुहोस् त। बुद्धको जन्म लुम्बिनीमा भयो भन्ने प्रमाण भेटिन्छ। पशुपतिको जन्म कहाँ भयो?
त्यो त वेद शास्त्रमा पशुपति क्षेत्र भनेर
तपाईँ वेद शास्त्रमा सुन्नु, तपाईँले 33 कोटी भनिदिनु भयो, तपाईँले 33 कोटी भनिदिनु भयो। 33 कोटी भनेको के हो? दुनियाँमा 33 कोटी कहीँ छ?
यो आकाशात पतितम तोय यथा गच्छति सागर सर्वमेव नमस्कार केशवं प्रति गच्छति।
मेरो जवाब दिनुहोस् न। तपाईँले जे कुरा लेख्नुभयो प्रमाण त दिनु पर्यो नि।
33 कोटी त यो
तपाईँको हातमा कलम छ, विज्ञानले प्रमाण दिन्छ। तपाईँको हातमा कलम छ, विज्ञानले प्रमाण दिन्छ। तपाईँ जे लेख्नुहुन्छ त्यो कुन कलरले लेख्नुहुन्छ भन्ने प्रमाण छ, छ कि छैन? छ कि छैन?
वेदको प्रमाण खोज्नलाई जस्तो
तपाईँ सुन्नु न, वेद सुन्नुहोस्। वेदको प्रमाण खोज्नका निम्ति वेद लेख्ने मान्छे जस्तो अब तत्काल सर्वसाधारणले पनि बुझ्न सकोस्, तुलसीदासले रामायण लेख्नुभयो। तुलसीदासले रामायण लेख्दाखेरि उहाँले के भन्नुभयो भने सतयुग यति वर्ष रहे, कलयुग यति वर्ष रहे, भटयुग यति वर्ष रहे भनेर भन्नुभएको छ। उहाँको आयु कति वर्ष थियो र त्योभन्दा पहिले उहाँले त्यो अक्षर लेख्न कहाँ सिक्नुभयो? त्यो सम्भव थियो? त्यो त एकजना मान्छे पनि भारत नेपालमा, अहिलेको बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का, भुटानमा एकजना मान्छे पढेको थिएन। त्यो पढाइ शिक्षा कहाँबाट आयो? त्यो शिक्षा युरोपबाट, अमेरिकाबाट आयो, पश्चिमाबाट आयो। तपाईँ बाहुनहरू केही बाहुनहरू त्यति बेला पनि आउनुभयो, त्यतैबाट आउनु। सुन्नुहोस्
ज्ञानको पश्चिमले ज्ञानको स्रोत पूर्व हो भनेर भनिरहेको छ, अहिले पनि भनिराखेको छ।
सुन्नुहोस् न, त्यो भन्दैन।
पश्चिमाहरूले भारतवर्षमै आएर वेद उपनिषदहरूको अध्ययन गरेर उता गएर चाहिँ विभिन्न नियमहरू प्रतिष्ठा के अरे प्रतिपादन गर्यो भन्ने कुरा उनीहरूले स्वीकार्छ।
सुन्नु न, तपाईँ मलाई पहिला सुन्नुहोस् न, सुन्नु न, म प्रमाण दिन्छु।
अब तपाईँ सबै पश्चिमबाट आयो भन्नु यो त विरोधाभासपूर्ण कुरा हो।
म तपाईँ विरोधको कुरा होइन, म प्रमाण दिन्छु। राम राज्य भनेर भनिन्छ, हो भनिन्छ कि भनिँदैन? यो अलिकति डिबेट फरक गयो भने पनि अलिक बुझ्न जरुरी छ। राम राज्य भनिन्छ कि भनिँदैन? रामको राज्य कहाँ थियो? अयोध्या। अयोध्या रामको राज भन्ने ठाउँमा विवाद भयो कि भएन? किन विवाद भयो? दुनियाँले मान्न तयार छ बुद्धको बिहार थियो। राजा ज्ञान, सुन्नुहोस्, राजा ज्ञानेन्द्र जन्मेको दरबार नारायण हिटी हो भन्ने कुरा अहिले सबैले बुझ्छ कि बुझ्दैन? बुझ्छ, मान्न तयार छ कि छैन? त्यो अब 200 वर्ष, 300 वर्ष, 400 वर्ष पछाडि पनि नारायण हिटी भनेको राजा जन्मेको ठाउँ, त्यो चाहे त्यो महेन्द्र होस्, चाहे त्यो वीरेन्द्र होस्, चाहे त्यो ज्ञानेन्द्र होस्, मान्न तयार त हुन्छ मान्छे। इतिहास त भयो, त्यो इतिहास हो। भनेपछि अक्सफोर्ड युनिभर्सिटीमा 2000 वर्ष के थियो भन्ने कुरा प्रमाणित देखिन्छ, त्यहाँ लेख संरचना रचना भेटिन्छ।
भनेपछि अक्सफोर्ड विश्वविद्यालयमा जे छ तपाईँ पत्याउनुहुन्छ, काशी बनारस हिन्दू विश्वविद्यालयमा जे कुरा छ त्यो पत्याउनुहुन्न, होइन?
सुन्नु न, म तपाईँलाई बताउँछु, बुद्ध ज्ञान लिन कहाँ गए? बनारस गए भनिन्छ।
सारनाथमा जे छ त्यो विश्वास गर्नुहुन्न, अक्सफोर्डमा जे छ त्यो विश्वास गर्नु।
सुन्नुहोस् न, हो सुन्नुहोस्, म तपाईँलाई बताउँछु। संसार विज्ञानमा आधारित भइसक्यो। तपाईँ हरेक खालको कुरीति, कुसंस्कार, अन्धविश्वासलाई संसारले छोडिराखेको छ। संयुक्त राष्ट्रको ऐन कानुन नियमले यी कुरीति, कुसंस्कार, मानव विरोधी, पशु विरोधी, जनावरको अधिकार त कुरा आइसक्यो, मानवको अधिकार त उहिले कुरा चाहिँ उठिसकेर मानव अधिकारको रक्षा गर्नुपर्छ भनेर स्वयं बाहुनहरूले भन्न थाल्नुभयो।
इन्डियाको बाहुन नेपालको बाहुनले भन्न सक्नु मानव अधिकारको हनन भएको छ है। अन्धविश्वासका आधारमा अब भारत र नेपाल चल्न सक्दैन, अगाडि बढ्न सक्दैन, विश्वको तुलनामा विकसित हुन सक्दैन। मैले भनेको
यो त हीनता बोध भयो नि त। हामी त विकसित पहिल्यैदेखि हो नि, वैदिक कालदेखि नै विकसित मुलुकमा आउँछ।
होइन। तपाईँ कसरी विकसित हुनुहुन्छ ल मलाई बताउनुहोस् त।
किन हो?
तपाईँले ब्रह्माको मुखबाट जन्मेको ब्राह्मण, सुन्नु न, वाल्मीकि को हुनुहुन्थ्यो अनि कहाँ को हुनुहुन्थ्यो उहाँ?
वाल्मीकि कहाँ जन्मे? पराशर व्यास ऋषि कहाँ जन्मे? राजा जनक कहाँ जन्मे?
नै राजा, सुन्नु, राजा जनक जन्मेको होइन।
बुद्ध कहाँ जन्मे?
अब प्रमाण खोज्दै जाउँ, बुद्ध जन्मे हो, राजा जनक त जन्मेकै होइन।
बुद्ध जन्मे भने कि होइन? अनि बुद्ध जन्मेको हो भने
सुन्नु, तपाईँ भावनामा कल्पना सुन्नु, तपाईँलाई बताउँछु म, राजा जनक जन्मेको दरबार कहाँ छ?
राजा जनकको अस्तित्व छ कि छैन?
म जनकपुरको मान्छे, सुन्नुहोस् न,
धनुषा धाममा चाहिँ जो विवाह पञ्चमी मनाइन्छ, सबै कुराहरू त्यहाँ चाहिँ धनुषको चाहिँ टुक्राहरू पनि छ भनेर भनिन्छ, छैन?
तपाईँ सुन्नुहोस्, अहिले त्यो सुन्नुहोस् न, पुरातत्व विभागलाई त्यो धनुषको टुक्रा जाँच गर्न दिउँ, त्यहाँ खोतल्न दिउँ त।
छ कि छैन?
भिक्टोरिया नामको एकजना महारानीले इन्डियाबाट नेपालमा आएर त्यो मन्दिर मुसलमान इन्जिनियरहरूले लगाएर बनाइदिएको मन्दिर हो। त्यहाँ कुन ठाउँ अहिले विवाद छ? अहिले विवाद के छ भने इन्डियाले के भन्छ भने सीतामढीभन्दा पश्चिम जान के अरे सीताको जन्म भएको भनिन्छ। हाम्रो मान्छेले के गरिदियो त भन्दाखेरि प्रमाण चाहियो कि तपाईँहरूलाई नेपाल र इन्डियाको बाहुनहरूलाई प्रमाण चाहियो। अब त्यो प्रमाण स्थापित गर्नका निम्ति त्यो चाहिँ जानकीको मन्दिर बनाइदियो हो। त्योभन्दा अगाडि एउटा इँटा पनि भेट्दैन, टुक्रा पनि भेट्दैन। 2500 वर्ष अगाडि बुद्ध जन्मेको देशको टुक्रा भेट्छ, 700-800 वर्ष अगाडि जन्मेको मान्छेको सुन्नु सुन्नु त्यो त भारतले बनाओस् आफ्नो कुरा छ, तर लुम्बिनीको सुन्नुहोस्, लुम्बिनीको के प्रमाण छ भने लुम्बिनीको जतिसुकै प्रमाण उहाँले भारतले खोजे पनि, दिए पनि, गरे पनि, बनाए पनि लुम्बिनी दुनियाँमा स्थापित भएको छ।
लुम्बिनी पनि भारतले उस्तै बनाएको छ पाटपट्टि।
लुम्बिनीलाई दुनियाँले मानेको छ र बुद्धको जन्मस्थल भनेर प्रमाणित पनि भइसकेको छ। त्यो सुन्नुहोस्,
भनेपछि जनक काल्पनिक पात्र हुन्, कैलाश पर्वत काल्पनिक हो,
यही कुरा भन्दैछु म तपाईँलाई। तपाईँ अहिले जे नाम दिनुहोस्, तपाईँ जुन नाम दिनुहोस्, भावना र कल्पनामा कुनै कुरा लेखिएका शब्दहरूबाट तपाईँ यदि विश्वास गर्नुहुन्छ भने त मलाई भन्नु केही पनि छैन। तपाईँ स्पष्ट हुनुहोस् न। राम राज्य जहाँ राज्य थियो, पृथ्वीनारायण शाह गोर्खाका राजा थिए भन्ने कुरा त प्रमाण देखिन्छ नि। 250-300 वर्ष अगाडिको कुरा हो, धेरै अगाडिको त कुरा होइन, गरेका थिए भन्ने त इतिहास छ नि।
नेपाल एकीकरण पनि गरेका थिए।
त हामी त्यो इतिहासलाई अहिले चर्चा गर्दैछौँ। तर राम राज्य थियो भन्ने कुरा अहिले भारतको सुन्नुहोस् न, तुलसीदास त आफैले सबै कुरा काल्पनिक लेखेको छ, झुटो लेखेको छ, प्रमाणित गरेर देखाइदिनुहोस् न मलाई, कुनै प्रमाण दिनुहोस् न।
त्यो तुलसीकृत रामायणमा तुलसीदासले भनेका छन्। त्यो
ल राम जन्मेको सुन्नुहोस् न, राम सुन्नुहोस्, त्यो सबै काल्पनिक हो।
भनेपछि तुलसीकृत रामायण काल्पनिक हो।
हनुमानजीले सूर्य खाएको भन्ने कुरा काल्पनिक हो। गणेश बनाएर हात्तीको टाउको बालकको रूपमा त्यो जोड दिएर जोड्न सक्नुहुन्छ? यस्तो अन्धविश्वास कुरा, अवैज्ञानिक कुरा लेख्न हुन्छ? अनि त्यो चाहिँ हात्तीको टाउको, ल त्यति बेला तपाईँको ब्रह्मा भन्ने तान्त्रिक हुनुहुन्थ्यो अरे, भगवानै हुनुहुन्थ्यो अरे, ल मानिदिउँ। अहिले एउटा पनि बाहुनले मलाई हात्तीको टाउको मान्छेमा त होइन बाख्रामा जोडेर देखाइदियोस् त, देखाउन सक्नुहुन्छ? विज्ञानले मान्छ। हनुमानले सूर्य खायो भनेर लेखेको छ त्यहाँ, तपाईँहरू मान्नुहुन्छ? हनुमानजीले सूर्य खाँदाखेरि इन्डिया र नेपालको बाहुनले मात्रै देखे, अमेरिकाले देखेन, युरोपले देखेन, चाइनाले देखेन, थाइल्यान्डले देखेन। प्रमाणित कुरा गरौँ न बाबा। त्यसैले यो सबै अन्धविश्वासलाई समाप्त गर्नका निम्ति बुद्धवादी दर्शनै चाहिन्छ। तपाईँ हरेक गतिविधिलाई प्रमाणको आधारमा लैजानुहोस् न। खै प्रमाणको आधारमा लगेको? पशुपतिनाथमा ढुङ्गा छ त्यहाँ, ढुङ्गा छ त्यहाँ। अब यो अन्यथा नजाओस्, कुकुरलाई थाहा छ, तपाईँहरूले त कुकुरलाई पनि भगवान बनाउनु भयो नि त, भैरव देवता मान्नुभयो नि। कुकुर पूजा, काग पूजा, कमिला पूजा हुन्छ होइन? अनि मान्छेलाई सानो जात भनेर कामी देखेपछि साहित्य बन्दैन भन्ने कसले भन्यो? हामीले भन्यो कि बाहुनले भन्यो? जवाब दिनु पर्दैन? जवाब दिनुपर्छ कि पर्दैन? कसले भन्यो यो? दमाई सार्की हेर्दाखेरि डुमै हो भन्ने, यो कसले भन्यो? हामीले भन्यो कि बाहुनले भन्यो? त्यसैले यो अध्यात्मवादको नाममा ब्राह्मणवाद स्थापित गर्नका निम्ति ऐन नियम कानुन बनाएर यी ठुले भएका हुन्। अब हामी मनु नामको एकजना फटा बाहुनले गल्ती गर्यो भन्दैमा यहाँका अहिलेका हाम्रा बाहुन दाजुभाइहरूलाई गाली गर्ने प्रश्न हो।
मनु ब्राह्मण थिएन,
सुन्नुहोस् न, बाहुनै हो यो, सुन्नुहोस् न, युरेसियन भनेको ब्राह्मणै हो।
ब्राह्मण थिएन।
ज्यू, यहुदी, युरेसियन र आर्यन यी सबै ब्राह्मणी रेस हुन्। तपाईँ डिएनए गर्नुहोस्, पत्ता लाग्छ ठ्याक्कै। नेपालको गिरिजाप्रसाद कोइराला, नेपालको पुष्पकमल दाहाल र केपी ओलीको डिएनए गर्नुभयो भने तपाईँ अटल बिहारी वाजपेयी र लालकृष्ण आडवाणीसँग मिलिहाल्छ।
अम्बेडकरसँग मिल्दैन।
मिल्दैन, अम्बेडकरसँग हाम्रो मिल्छ। म क्लियर कुरा गर्न चाहन्छु। र कोही मान्छे राम राम सीता सीता गर्ने मान्छे जुन युरोप अमेरिकामा हुनुहुन्छ नि, यत्रो टुप्पी पालेको, उहाँको डिएनए त्योसँग मिल्छ, उहाँसँग हाम्रो मिल्दैन। स्पष्ट बुझ्नुहोस्। त्यसैले विज्ञानको आधारमा तपाईँहरू माइग्रेट हो। मुस्लिम शासकहरूले खेदेपछि तपाईँ त्यहाँबाट यता सिन्धु नदीको किनारबाट यो पूर्व एसियामा प्रवेश गरे हो। त्यसैले यो झुटा काल्पनिक कुराहरूतर्फ नजाउँ। हिजो जाने मान्छेहरू जानुभयो।
अब यस्तो हुन्छ, तपाईँले जे कुरा चाहिँ महसुस गर्नुभएको छैन, जे कुरा प्राप्त गर्ने इच्छा नै छैन, जो कुराप्रति वितृष्णा छ त्यसलाई त काल्पनिक बनाइदिनुहुन्छ नि। राजनीति गर्नेले हरेक कुरालाई चाहिँ हावा।
सुन्नु, म तपाईँलाई बताउँछु, सुन्नु, यो धन्दा हो, प्रमाणित गरिदिउँ म, धन्दा हो यो, कुकुरलाई थाहा छ। ल म अन्यथा नजाओस् यो। म कानुनको सम्मान गर्छु।
तपाईँले वेदै पढ्नु भएको छैन, वेदको चाहिँ विरोध गर्ने।
सुन्नु न, म तपाईँलाई सम्मान गर्छु, तपाईँले सुन्नु, वेद सुन्नु न, सुन्नु न, त्यो पढ्न आवश्यक पनि छैन।
तपाईँले वेद पढ्नु भएको छ, गीता पढ्नु भएको छ, अनि जे कुरा पढ्नु नै भएको छैन त्यसको विरोधमा बोल्न मिल्छ?
सुन्नु न, त्यो तपाईँको लागि आवश्यक थियो। अब त्यो पनि त्यो सुन्नु न, वेदलाई पढ, मैले पाना पाना पल्टाएको छु।
वेदलाई नपढिकन वेदको चाहिँ विरोधमा चाहिँ बोल्न मिल्छ? यो त जातीय, यो चाहिँ साम्प्रदायिक टाइपको चाहिँ कुरा हुन्छ नि।
सुन्नु न, सुन्नु न, साम्प्रदायिक होइन, सुन्नु न, सुन्नु, म तपाईँलाई बताउँछु।
पार्टीको अध्यक्ष मान्छेले यस्तो चाहिँ बोल्नु
तपाईँले धर्मको कुरा गरिहाल्नुभयो भनेर मैले यो गरेको। धर्म भनेको के हो? मानवको जीवन, सुन्नुहोस्, धर्म भनेको
अध्यक्षजी, हाम्रो यो व्यापारिक सन्देशको समय भएको छ, त्यसपछि हामी पुनः कुराकानी गर्नेछौँ। आदरणीय श्रोता, छोटो व्यापारिक विश्राममा जाउँ। व्यापारिक विश्रामपछि पुनः हामी बहुजन शक्ति पार्टीका अध्यक्ष विश्वेन्द्र पासवान, पूर्व मन्त्री पनि हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ। हामीलाई सुन्दै गर्नु।
आमामामा कति लामो।
आदरणीय श्रोता, पुनः स्वागत छ कार्यक्रम नागरिक सवालमा। नागरिक सवालमा आज हामीसँग बहुजन शक्ति पार्टीका अध्यक्ष विश्वेन्द्र पासवान, पूर्व सभासद, संविधान सभाको दुईपटक सभासद पनि हुनुभएको छ र विज्ञान प्रविधि तथा वातावरण मन्त्री पनि हुन्छ। पूर्व मन्त्रीजीसँग मैले कुराकानी गर्दैछु। योभन्दा अगाडि हाम्रो यो अलि संवाद धर्म अथवा यो दर्शनसँग सम्बन्धित कुराहरू भयो। यो चाहिँ धेरै पक्षहरू हुन्छन्। धर्म मतलब दर्शनहरूमा अब विविध किसिमका चाहिँ कुराहरू रहेका हुन्छन्। अब त्यसको भित्री कुराहरू, अब बाहिरी कुराहरूमा मात्रै अब राजनीति गर्नेहरूका विविध समस्याहरू, विविध बाध्यताहरू हुन्छन्। त्यतातर्फ नजाउँ। अब हामी राजनीतिक उहाँको बहुजन शक्ति पार्टी चाहिँ कस्तो पार्टी हो र यसको चाहिँ सिद्धान्तका कुरा गर्ने हो भने उहाँको पार्टीको सिद्धान्त मानव अधिकार, सामाजिक न्याय, धर्मनिरपेक्षता, सामाजिक समानता र आत्मसम्मानको कुरा तपाईँहरूको आइडियोलोजी होइन? ठ्याक्कै भने कि मैले
हाम्रो होइन, ठिकै ठिक ठिकै भन्न लाग्नुभयो हो यो। तपाईँले बोलेको कुरा करिब करिब ठिक ठिकै हो। हाम्रो उद्देश्य के हो भने, हाम्रो पहिलो उद्देश्य भनेको नेपाल भनेको अखण्ड नेपाल हो, हुनुपर्छ भन्ने हो पहिलो उद्देश्य, राजनीतिक दलको पहिलो उद्देश्य। दोस्रो उद्देश्य हो र नेपालभित्र रहेका सबै मानवहरू समान हुनुपर्छ। तेस्रो उद्देश्य भनेको नेपालका सबै मानवहरू यो देशको नागरिक हुन्, नागरिक सरहको हक अधिकार सम्मान पाउनुपर्छ। तेस्रो कुरा, चौथो कुरा, सबै खालका विभेद समाप्त हुनुपर्छ। पाँचौं कुरा, सातौं पटक लेखिएको संविधान पनि
कति वर्ष टिक्ला?
अब 1-2 वर्ष हो। यदि म त्यसैले भनेको यो मुलुकमा निरङ्कुश राजतन्त्रलाई नेपाली जनताले समाप्त गरे, फालिदिए,
तपाईँ आफूले पनि दस्तखत गर्नुभयो क्या? अहिले त दुई तिहाईको चाहिँ एकदमै बलियो सरकार छ, काम गरिरहेछ,
खरानी बनाए। म तपाईँलाई भन्दैछु, राजा र राज संस्था र राजतन्त्रमा जुन घमण्ड पलायो नि, त्यसले त्यसलाई समाप्त गर्यो। बुझ्न जरुरी छ है। अहिले केपी ओली र पुष्पकमल दाहालमा पनि त्यही घमण्ड अलिअलि पलाउन थालेको छ, त्यसले उहाँहरूलाई पनि समाप्त गर्छ।
अनि काङ्ग्रेस आउँछ।
अब अब काङ्ग्रेसले बुद्धि पुर्याएन भने एमालेमा जसरी माओवादी मिसिन गयो नि, त्यसरी अब काङ्ग्रेस एमालेको एउटै पार्टी बन्ने सम्भावना हुन्छ 2 वर्षपछि।
त्यो त सिद्धान्तै मिल्दैन।
सिद्धान्त कुनै सिद्धान्त छैन।
काङ्ग्रेसको समाजवाद, उनीहरूको साम्यवाद।
म तपाईँलाई बताउँछु, संविधान निर्माण हुँदा काङ्ग्रेस एमाले माओवादीको सहमतिमा संविधान निर्माण भयो, सबै कुरा मिलेको छ, के कुरा मिलेको छैन? सभामुखको निर्वाचन हुन्छ, सर्वसहमति काङ्ग्रेसले गर्छ गर्दैन? वैचारिक रूपमा तपाईँले भिन्नता देखाउनु भयो त तपाईँको कुनै विचार छैन। नेपालका न कम्युनिस्ट हुन् न नेपालका काङ्ग्रेस हुन्, सबै मनुवादी ब्राह्मणिस्ट हुन्, तिनीहरूको सबै एउटै पार्टी बन्छ। अब समस्या कहाँनिर छ त भन्दाखेरि यो मुलुक बचाउने जिम्मा यहाँका मूल निवासीहरूको, जो 700 वर्ष, 1000 वर्ष, 2000 वर्ष, 2500 वर्ष यहाँ
यो त राजनीतिका नाममा विद्वेष चाहिँ को पालन पोषण गर्न लाग्नु त भएको छैन तपाईँहरू।
विद्रोही भनेको के हुन्छ?
विद्वेष, कलह, एउटालाई वर्ग शत्रुको रूपमा चाहिँ चित्रण गरिदिने।
त्यो पनि होइन, होइन, त्यो वर्ग शत्रु नै होइन। सुन्नुहोस्, पुष्पकमल दाहाल हाम्रो वर्ग शत्रु होइन।
अब त्यो कर्णालीको एउटा गरिब बाहुनलाई पनि तपाईँ शासक देख्दै,
म तपाईँलाई कर्णालीको गरिब बाहुनलाई अधिकार, सुन्नुहोस्, कर्णालीको गरिब बाहुनलाई
सुदूरपश्चिमको एउटा चाहिँ इन्डियामा काम गरेर खानेलाई पनि तपाईँ शोषक सम्झिने
पहिलो कुरा सुन्नुहोस् तपाईँ, गरिब बाहुन दमाई कामी सार्की गोरे चामे पोडे कुस्बा गाइने र यो दुसाद मुसर चमार खतबे तत्मा र यो कोइरी गुवारको कारणले र थारू दनुवारको कारणले राई मगर लिम्बूको कारणले बाहुन गरिब भएको होइन, बाहुनकै कारणले गरिब भएको।
बाहुनकै कारणले।
त्यो कुरा पनि मैले संसदमा बोलेको छु। संविधान बनाउँदाखेरि गरिब बाहुनलाई पनि अधिकार दिनुपर्छ है भनेर बोलेको छु, गरिब क्षेत्रीलाई पनि अधिकार दिनुपर्छ। मनु नामको एकजना फटा बाहुनले गल्ती गर्दैमा उसले सबै बाहुन सुखी हुन्छ खुसी हुन्छ भन्दैमा सुखी हुने हो र? हुँदैन।
संविधानले त सबैलाई समान रूपले व्यवहार गरेकै छ नि,
म त्यही कुरा कसरी व्यवहार गरेको छ, कसरी व्यवहार गरेको छ? तपाईँले अहिले नै भन्नुभयो, तपाईँ सुन्नुहोस् न, अहिले नै भन्नुभयो गरिब बाहुनलाई हेला गरेको छ, अहिले नै भन्नुभयो नि।
सारा अधिकार सबलाई दिएको छ भनेर।
संविधानले, इन्डियन कन्स्टिट्युसनले चाहिँ त्यो बाहुन होस् कि त्यो दलित होस् वा जनजाति होस्, उनको भाषामा, मेरो भाषामा होइन, त्यहाँ गरिब होस् कि धनी होस्, बाहुन होस् कि शूद्र होस्, सबैलाई समान व्यवहार गरेको छ कि छैन? नेपालमा नेपालको ऐन कानुन नियमले सबै व्यवहार गरेको छ, बराबरीको व्यवहार गरेको छ? तपाईँ मलाई बताउनुहोस् न, गरिब बाहुनलाई दमाई कामी सार्कीले गरिब बनाएको हो? जङ्गल फाड्ने बेलामा गाई दुहुन पनि हुँदैन बाहुनले, हलो जोत्न पनि हुँदैन बाहुनले, अनि थारू दनुवारले जग्गा बनाइदिने, दमाई कामी सार्कीले जग्गा बनाइदिने, अनि तपाईँ 50 वर्ष 100 वर्ष अगाडि जग्गा उनले बनाए, जङ्गल फाँडे नि कसले गरे हो? बाहुनले गरे हो? गरेको छैन नि। त्यो हलै जोत्न हुँदैन थियो। त्यही ऋग्वेद शास्त्र, त्यही रामायण महाभारतका कुरा हुन्। बाहुनले हलो जोत्न हुँदैन,
कहीँ छैन,
हुँदैन भन्ने त म प्रमाण दिन्छु म तपाईँलाई, होइन?
कहीँ छैन। कुन वेदमा लेखा छ हलो जोत्नु?
सुन, वेदको कुरा त तपाईँ बुझ्नुहुन्छ, म त बुझ्दिनँ।
त्यो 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 अब चाहिँ
उनले के भन्यो भने सुन्नुहोस्, उनले के भन्यो भने बाहुनले हलो जोत्न हुँदैन।
अहिले पुष्पकमल दाहाल पनि हलो जोत्नुहुन्न, सम्भवतः विजेन्द्र पासवान पनि हलो जोत्नुहुन्न होला।
सुन्नु न, म तपाईँलाई बताउँछु, सुन्नु न, म त हलो जोतेर आएको मान्छे, अझै पनि हलो जोत्छु मलाई त्यस्तो समस्या भएन, म किसानको छोरा हो।
अब हामी कार्यक्रमको अन्तमा छौँ अध्यक्षजी।
सुन्नु तपाईँ सुनिहाल्नुहोस्, त्यसैले यो मुलुकको संविधान चाहिँ समग्र हितमा बन्न सकेन, सातौं पटक पनि उहाँहरूले बनाउनु भयो।
यो जस्तो कि भनेपछि यो संविधान काम लाग्दैन कि धेरै दिनसम्म,
यो संविधानको समय सीमा भनेको
10 वर्ष त आयु छ,
सुन्नुहोस् न, शेरबहादुरजी, केपी शर्मा ओली र पुष्पकमल दाहालले तय गर्नुपर्छ।
82सम्म त जाला नि, औसत आयु 10 वर्षै लेख्या
अनि म भन्दैछु सुन्नु न, 10 वर्ष उहाँहरूको सोचमा भर पर्छ, उहाँहरूको काममा भर पर्छ। उहाँहरूले यो देशको संविधान चाहिँ उदारताका साथ, म तपाईँलाई बताउँछु, उदारताका साथ यो देशको मूलवासीहरूलाई, यो देशको बहुजन बहुसंख्यक तमाम कमजोर वर्गलाई र यो देशको सबै जात जाति र भाषाभाषीलाई सम्मानपूर्वक ढङ्गले समान अधिकार संविधानमा दिनुभयो भने, संशोधन गर्नुभयो भने यो संविधानको आयु, सुन्नु न, होइन,
होइन। अहिले भन्नुहुन्छ यो गरिब बाहुन भन्दा त दलितलाई बढी अधिकार दिएको छ भनेर स्वीकार गर्नु भएन।
छैन छैन, दलितलाई कुनै अधिकार छैन। एउटा वार्ड सदस्य, तपाईँ मलाई बताउनुहोस् त, भारतको संविधानमा सुन्नुहोस्, भारतको संविधान सुन्नु, संविधानले बोल्छ भारत, सुन्नुहोस् सर, सुन्नुहोस्, म तपाईँलाई बताउँछु, यही कुरा मनुवाद र ब्राह्मणवादमा र हाम्रोमा फरक छ।
हरेक कुरा संविधानले नै बोल्ने होइन नि, त्यो त सरकारले नीति कार्यक्रम बनाउँदा पो त्यसलाई लागू गर्ने। संविधानलाई ठुलो संहिता बनाइदिने होइन नि।
सुन्नुहोस् सुन्नुहोस् न, तपाईँ यहाँ किन, सुन्नुहोस्, यहाँ किन अलिखित संविधान मान्नु भएन, किन तयार हुनु भएन?
बेलायतमा अलिखित संविधान छ, यहाँ हरेक कुरा चाहिँ लिखित हुनुपर्छ।
किन राजालाई तपाईँले फाल्नुभयो? किन फाल्नुभयो भन्नुहोस् त? तपाईँले राजा किन फाल्नुभयो? राजतन्त्र किन फाल्नुभयो? दुनियाँको हिन्दू राष्ट्र भन्ने देशलाई किन हिन्दू राष्ट्रबाट धर्मनिरपेक्षमा जानुभयो? म पनि धर्मनिरपेक्षताको पक्षधर मान्छे, म राजा विरोधी मान्छे। एउटा आमाको कोखबाट जन्मेको बच्चा विष्णु अवतार हुने, ब्रह्माको कोखबाट जन्मिने बाहुन चाहिँ विष्णु अवतार नहुने, अनि राजालाई एक दुईजना बाहुनले त विष्णु अवतार होस् भनेर पूजा गरिदिने बित्तिकै बाहुनले त्यसलाई मान्न तयार हुन्छ? हुँदैन। बाहुन पनि विरोधी भयो नि त, राजा विरोधी भएको हो होइन? हो कि भन्नुहोस्?
अब यो हामी कार्यक्रमको अन्त
हामीले सुन्नुहोस्, हामी त जन्मजातै विरोधी भयौँ। नेपालका मूलवासी, भारतका मूलवासी, दुनियाँका मूलवासी, बहुजन बहुसंख्यक तमाम कमजोर वर्ग, बुद्धले भनेको कुराबाट हामी प्रभावित भएर, आकर्षित भएर, बुद्ध ज्ञानबाट ज्ञानी भएर हामीलाई पढ्ने अधिकार कसले दिएन? बाहुनले दिएन। हामीलाई लेख्ने अधिकार कसले दिएन? बाहुनले दिएन। हामीलाई यही सम्पत्तिको अधिकार कसले दिएन? बाहुनले दिएन। अनि 2-3 हजार वर्ष अगाडिदेखि अब बाहुनले कुरा बुझ्न थालेका छन्। मैले भन्न खोजेको तपाईँलाई त्यही कुरा। यदि नेपालको गणतन्त्रलाई तपाईँलाई थाहा छ, स्पष्ट भनिदिउँ, नरिसाउनु होला है, विद्यादेवी भण्डारी बाहुनकी छोरी हो कि होइनन्? सम्माननीय राष्ट्रपति महोदय, उहाँ विधवा हुने भएपछि बाहुनले टीका किन नलगाउने? विधवाले लगाएको टीका शुभ हुन्छ। उहाँ चाहिँ जनकपुर, सुन्दै जानुहोस् न, त्यो तपाईँको कारणले हो, त्यो मेरो कारणले हो, त्यो तपाईँको कारणले, बाहुनको कारणले हो, त्यहाँको बाहुनको पुजारीको कारणले हो।
त्यो त मधेसमा तपाईँहरूले नै गरेको, जनकपुरमा तपाईँहरूले गरेको,
त्यहाँ दलित पुजारी थिए, जनजाति पुजारी थिए, भनौँ न मान्नुहोस्, राई पुजारी थिए, मगर पुजारी थिए, थारू पुजारी।
त्यो त राजनीतिक प्रतिशोध साधना गरिएको किन होइन?
कुरो सुन्नुहोस्, म त्यो राजनीतिक कुरा होइन, राजनीतिक कुरा होइन। मैले पहिले तपाईँलाई के भने बाहुनको घरमा पनि कुनै छोरी जन्मियो भने त्यसलाई शूद्र मानिन्छ, अशुभ मानिन्छ। यो मनुस्मृति सुन्नुहोस्, त्यो भनाइ रमाई भयो, व्यवहारमा फरक हो नि त।
यत्र पूज्यते नार्यस्तु रमन्ते तत्र देवता भन्ने एकदम व्यवहारमा पनि
भारतको राष्ट्रपति पनि राजस्थानको एउटा मन्दिरमा जाँदाखेरि त्यहाँ पनि त्यही व्यवहार गरियो। भनेको नारी र शूद्रलाई अधिकार दिने काम चाहिँ डाक्टर भीमराव अम्बेडकरले गर्नुभयो। नारी र शूद्रलाई समान व्यवहार गर्ने काम चाहिँ बुद्धले गर्नुभयो।
हाम्रो निर्धारित समय सिद्धिएको छ।
सुन्नुहोस् नै, बुद्धले गर्नुभयो। निर्धारित समय त फेरि पनि आउँछ, सिधिरहन्छ, फेरि पनि आउँछ, अर्को दिन पनि डिबेट होला। तर एउटा कुरा क्लियर के बुझ्नुहोस् भने केपी ओली, पुष्पकमल दाहाल र शेरबहादुर देउवाले यो मुलुकलाई राम्रो मुलुक बनाउन चाहनुभयो भने नेपालको केही संवैधानिक व्यवस्थाहरू संशोधन गर्नुपर्ने हुन्छ। हामी सुन्नुहोस्, त्यो नगरिकन यो मुलुक अब संवैधानिक रूपमा अगाडि बढ्न सक्दैन।
भनेपछि तपाईँको बहुजन शक्ति पार्टीको भविष्य पनि पुष्पकमल दाहाल, केपी ओली, शेरबहादुर देउवाकै हातमा छ,
नेपालको भविष्य उनको हातमा छ नै, हाम्रो पार्टीको भविष्य उनको हातमा छैन।
तपाईँको पार्टीको पनि।
पार्टी फेरि फरक विषय हो, तर नेपाल र नेपालीको भविष्य निर्धारण गर्ने जिम्मा अहिले उहाँहरूको हातमा छ। यदि यसलाई दुरुपयोग गर्नुभयो र बुझ्नु भएन भने अहिले तपाईँले भन्नु न, कालापानी लिपुले के भइरहेको छ, कसको जिम्मा हो यो?
हवस् हवस् हवस्, हाम्रो चाहिँ निर्धारित समय सकिएको छ। स्टुडियो समय आएर हामीलाई समय दिनुभयो, यसको लागि हार्दिक धन्यवाद।
ल, बहुत बहुत धन्यवाद, सबैले सुनिदिनु भयो, उहाँ सुन्ने दाजुभाइ दिदीबहिनीहरूलाई पनि धन्यवाद र अहिले यो दिनेश एफएमलाई पनि धेरै धेरै धन्यवाद छ। संसारमा रहेको नेपाली दाजुभाइहरूलाई पनि धेरै धेरै धन्यवाद। अब यो रोचक प्रसङ्गमै आज चर्चा भयो, यो फेरि पहिलो चर्चा हो, राम्रो भएर आएपछि यो मेरो पहिलो चर्चा हो। तपाईँलाई पनि धेरै धेरै धन्यवाद, अस्तिजीलाई पनि धन्यवाद।
आदरणीय श्रोता, भोलि अर्को विषयवस्तुमा छलफल, बहस र प्रश्न गर्ने बाचाका साथ बिदा माग्छु। नमस्कार, शुभ दिन।